सम्पूर्णमा नमस्कार। मेरो नाम एलेन सिग्देल। मेरो रचनाको शीर्षक छ जिउँदो लासहरूको सहर। सडकमा मान्छेहरूको ताती छ, गाडीको हर्न र कोलाहल छ, तर गहिरो रातको यो निष्पट्ट अन्धकारभित्र म आफैलाई प्रश्न गर्छु भित्रभित्र, के यो साँच्चै जीवितहरूको बस्ती हो कि हिँडडुल गरिरहेका कुनै लासहरूको चिहान? बाहिरबाट हेर्दा सबैको मुहारमा मुस्कान छ, हातहरूमा सबैको ठुलो हिसाब छ, आँखामा भविष्यका सपनाहरूको आभास छ। तर जब कसैको भित्र फर्किएर हेरिन्छ, त्यहाँ न कुनै उमङ्ग बाँकी छ, त्यहाँ न कुनै उमङ्ग बाँकी छ, न कुनै सुस्केरा नै छातीभित्र चालिन्छ। त्यहाँ त केवल वर्षौँ अगाडि जलेर खरानी भएको एउटा ठुलो शून्यता बाहेक केही पाइँदैन। मान्छे कसरी मर्छ? के प्राण छुट्नु मात्रै मृत्यु हो? होइन, मृत्यु त धेरै पहिले भइसकेको हुन्छ। जुन दिन उसको सपनाहरूको गला रेटिन्छ, जुन दिन उसको विश्वासको धरहरा मेटिन्छ, जुन दिन ऊ आफ्नै आत्माको लासलाई बोकेर यो अर्थहीन भिडको हिस्सा बन्न बेहोस हुन्छ र रुन खोज्छ। ए समय बताउन, ए समय बताउन, यो छातीभित्र धड्किने मुटु अब जीवनको लय हो कि केवल चल्नका लागि मात्रै तालाबाजी लगाएको कुनै वृद्ध गढेको टिकटिक समय? हामी हाँस्छौँ किनकि रुनु अपराध जस्तो लाग्छ। हामी बोल्छौँ किनकि मौनताले सत्य उगलिदिन्छ भन्ने डर हुन्छ। त्यो डर जसले भित्रका सबै थुप्रिएका लासहरूको गन्ध बाहिर ल्याइदिन्छ। त्यो मौनता जसले मान्छेलाई उसको आफ्नै अन्धकारसँग एक्लै उभ्याइदिन्छ र छातीभित्र लुकाएका हजारौँ चित्कारहरूलाई अचानक एकैसाथ निर्दयी बन्दुकका छर्रा झैँ फुटाइदिन्छ। तर यो नक्कली अभिनयको पर्दा पछाडि हरेक मान्छे एक्लै छ, पूर्ण रूपमा एक्लै छ, पूर्ण रूपमा एक्लै छ, जहाँ उसका आफ्नै भावनाहरूले उसलाई नै गरेका छन् बहिष्कृत। आफ्नै घरभित्र आफू बनेको छ परदेशी र आफूले आफैलाई चिन्न छाडेको छ यो युगमा विशेष। मान्छेले मान्छेलाई भेट्नु भनेको एउटा सुनसान चिहानमा अर्को चिहानसँग ठोकिएर मिलाउनु मात्र शेष। भित्र कोही मरेको छ, भित्र कोही मरेको छ र बाहिर मलामीहरू सडकमा उत्सव मनाइरहेछ। यो जिउँदो शरीर केवल एउटा आवरण हो, केवल एउटा आवरण, जहाँ आत्मा धेरै पहिला नै सुक्खा पात झैँ झरिसकेको छ र बाँकी छ त केवल एउटा सुक्खा हावा जसले यो खोक्रो शरीरलाई यताबाट उता धकेलिरहेछ, यताबाट उता धकेलिरहेछ। र ती धकेलाइहरूमा न कुनै निश्चित गन्तव्य छ, न कुनै प्राणको सुवास बाँचिरहेछ, न कुनै प्राणको सुवास बाँचिरहेछ। धन्यवाद।
धन्यवाद एलेन सिग्देल भाइ, निकै नै राम्रो प्रस्तुति थियो। उहाँको प्रस्तुतिको मूल्याङ्कन भने हाम्रो निर्णायक मण्डलज्यूहरूले गर्नुहुनेछ। म म्याम, सबैभन्दा पहिला चाहिँ म्यामबाट उहाँको प्रस्तुतिको बारेमा केही सुन्न चाहन्छु।
तपाईँको प्रस्तुति चाहिँ अलिक खरो छ कि तपाईँले समेट्नु भएका शब्दहरू र तपाईँको फेस एक्सप्रेसन, तपाईँको भाव अलि फरक देखिएँ मैले चाहिँ है। मैले एकहोरो तपाईँलाई हेरिरहेको थिएँ, तपाईँका शब्दहरूसँग तपाईँको भाव अलिकति फेसको त्यो एक्सप्रेसन र भाव चाहिँ अलिक मेल नखाए नखाए जस्तो लाग्यो मलाई। यसमा अलिक सिरियस हुनुहोला। बाँकी राम्रो छ, शब्दहरू राम्रो समेट्नु भएको छ, तपाईँको शैली राम्रो छ, तर अलिकति जुन अभिनय सहितको भएको हुनाले हामीले यो पनि हेऱ्यौँ, बस यतिलाई ध्यान दिनुभयो भने राम्रो हुनेछ। शुभकामना छ।
धन्यवाद।
मैले एलेन भाइको यो रचना कविता जिउँदा लासहरूको सहर होइन, यो खासमा हामी अस्तित्ववादी विसङ्गतिवादी चिन्तन मन्थनले जीवन हामीले नचाहेर पायौँ, नचाहेर बाँच्छौँ, नचाहेरै जान्छौँ। हाम्रा अस्तित्वका लडाइँ जीवनभरि चलिरहन्छन्। तर आत्मबोध, आत्मचिन्तन ठुलो कुरा हो भन्छ यो कविता। र यहाँ जिउँदा लास भन्दै गर्दाखेरि आफूभित्रैको लासलाई पनि खोजिएको हो कि, आफूभित्रैको ऊर्जा, आफूभित्रैको शक्ति, आफूभित्रैको जीवनप्रतिको समर्पण कहाँनिर छ त भन्ने प्रश्नहरू यो कवितामा उठाइएको छ। दार्शनिक ओज र चिन्तनका हिसाबले यो अलि उत्कृष्ट कविता नै हो। र कवितामा आशाका भन्दा पनि निराशाका झिल्काहरू अलि बढी देखिन्छन्। वास्तवमा जीवनलाई कसरी हेर्ने, कसरी लिने, जीवनलाई सन्तुष्टिको आधार केलाई बनाउने भन्ने विषयमा विभिन्न धारणाहरू छन्, विभिन्न चिन्तन दर्शनहरूले फरक फरक किसिमले चिनाउँछन्, देखाउँछन्। र यो कवितामा वर्तमान जीवन, वर्तमान मान्छेले बाँच्दै गरेको जीवन सन्तुष्ट हुन लायकको छैन भन्ने किसिमको भाव छ। र यसमा चाहिँ सन्तुष्टि हुनका लागि हामीले खोजेको जीवन कस्तो हो भन्ने पनि मिसाउनु पाएको भए कविता अझ सुन्दर हुन्थ्यो कि भन्ने मलाई लाग्छ। कविता सुन्दर छ। कविताका लागि भाइलाई धेरै धेरै बधाई छ, शुभकामना छ। मेरो भनाइ म यति नै राखेँ त।